To my YouTube channel Rashmi Rachna Rana Magar. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ हामी बिहान बिहानै स्कुटरमा चढेर तालबारी आएको साथीहरू। यहाँ चाहिँ हाम्रो हस्पिटलको जुनु दिदीले बाबु जन्मिनुभन्दा 5 मिनट अगाडि भर्खर गर्नुभएको रहेछ, त्यही भएर हामी चाहिँ यहाँ आएको। अनि आज चाहिँ हामी अरू ठाउँमा पनि जाँदैछौँ साथीहरू। दिनभरि मेरो भ्लग हेर्नु होला अनि मलाई धेरै धेरै माया गर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँ बाबु चाहिँ यो चाहिँ हाम्रो लास्ट भक्कल बाबुको चारवटा ठाउँमा रहेछ, तिनवटा ठाउँ भइसक्यो, यो चाहिँ लास्ट एउटा हो। ओके साथीहरू, हामी वहीँ गएर भेटौँला। बाई बाई। छ अहिले हेर्नुहोस्, खाली खाली छ, खाली खाली। हामी चाहिँ जाँदैछौँ अब, अब यस्तो लाग्यो। बाबु यता हेर, आम्मा यहाँ चाहिँ नराम्रो नराम्रो भएर यो बुढाले एकदम स्कुटर हाँकेर हेर्नु, नाक पनि बन्द भइसक्यो साथीहरू। के गर्नु छ र हौ, जिन्दगी अर्काले चलाएपछि हिँड्नै पर्यो, काम्दै काम्दै भए जानु पर्यो। आज चाहिँ हामी फ्यामिलीलाई लिएर गण्डकी रेनबो ट्राउटपट्टि जाँदैछौँ साथीहरू। मेरो भ्लग लास्टसम्म हेरिदिनु होला, माया पनि गरिदिनु होला धेरै धेरै। ओके ल, मन्दिर गएर भेटौँला है त साथीहरू। Bye bye, see you soon. पुग्यौँ हामी चाहिँ साथीहरू, आइपुग्यौँ हामी चाहिँ। ल हामी त नसक्नु न, कस्तो होला मार्ला नि फेरि। हामी चाहिँ चढ्यौँ चढ्यौँ, टिङटटी टिङटटी। यस गयो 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 गयो। हामी चाहिँ उहाँ जाने अब। खुबै हेरेर चाहिँ केमा चढाएको छ यिनीहरूले मलाई आज भन्दैछ बाबुले। सानो आइपुग्यौँ हामी चाहिँ। हेलो, हामी चाहिँ अब आइपुग्यौँ। के हो यो? यो चाहिँ मन्दिर आइपुग्यौँ अब हामी चाहिँ। यहाँ फिस आउँछ, यहाँ फिस। नो नो बेबी नो। उता ऊ चरी हेर त कति धेरै छ यहाँ, हेर है। आ छ नि यहाँ बेबी कति धेरै। आ भन, बोलाऊ चरीलाई।
पारी पनि घुम्नु पाइन्छ। घन्टा कति हुन्छ?
यो भिडियो बनाएको थियो, यतापट्टि टाइम ल्याप्समा गएको थियो अरे, त्यो अलिक फास्ट हुन्छ। अर्कै
आ।
ल आइपुग्यो हेर त, आइपुग्यो। ए म त किन भनेको त। यता हेर्नुहोस् ड्याडी, स्पेसमा जान लागेको ज्याकेट लगाएर आइपुग्यौँ हामी चाहिँ। ड्याडी यता हेर्नुहोस्, आइपुग्यौँ हामी चाहिँ। हेर ल, मान्दिनु भयो।
गाँठा लाउनुपर्छ बजाउने गाँठा।
काँटा
गाँठा कि गाँठा
ओ यस्तो मिल्छ। घन्टी बजाउँ न,
यो बजाउने।
ल जाऊँ ल, नरिवल फोड्न जाऊँ। अब हामी भ्यायौँ, अब नरिवल फोड्न जाँदैछौँ। हिँड्नु हिँड्नु। सानो। अब यति यो लड्डु दिनु त, अब त भयो। सक्यो। मन्दिरमा पहिला अनि हामीलाई बाबुलाई खाइसकिन् यिनले त लड्डु। यिनी त बदमास छिन् के। आऊ के हो यो त टोलाको टोलै कहिले। ओ ओ आऊ जाऊ आऊ ओ चाली आऊ चाली आऊ आऊ यता आउनुहोस् यता आउनुहोस्। ए बाबु ए आऊ आऊ जानु न, कति धेरै आँखा तपाईँ दुइटा जानु न। ल साथीहरू, पूजापाठ पनि सकियो। अब चाहिँ हामी घर जानु लाग्यो। यता हेर्नुहोस् ड्याडी, अब चाहिँ हामी घर जानु लागेको। एउटा फोटो खिच्छु है म। अन्त मन्दिरतिर फर्क्यौँ। उडाइदिउँ म ल मेरो भिडियो। ल अब हामी चाहिँ फर्किन लाग्यौँ साथीहरू। हाम्रो लागि चाहिँ बोट यहाँ कुरेर बस्नु भएको छ। के भयो?
फोटो खिच्नु नि त।
ल अब हामी जान लागेको साथीहरू, धेरै रमाइलो भयो। Bye bye. सानो यता हेर त, बेबी हाई भनिदिनुहोस्। हाई। बाबुलाई चाहिँ खानामै टिक्का छ। अब हामी यहाँ लाइफ ज्याकेट लाएर जाने। यस्तो गरेर लाइफ ज्याकेट लगाइदिन आउनुभएको मान्छे यहाँ हुनुहुन्छ। हेलो, नमस्ते।
कहाँ राखेको? तल राखेन?
किन होला?
न त्यो त होइन।
ल साथीहरू, अब चाहिँ हामी जानलाई कति राम्रो आएको यहाँ चाहिँ। आउनु त नि।
हाई गरिदिनु।
बाई बाई, अब जान लागेको। तलबाट दर्शन पनि गरियो। बाबुको भक्कल स्वीकार्नुहोस्। बाई। हो साथीहरू, हामी चाहिँ अब फर्कियौँ। यता हाम्रो दाइ हुनुहुन्छ। ड्याडीहरू छुट्नु भयो त, यता हेर्नुहोस्।
ए
बेबी बेबी। ल साथीहरू, अब पारी पनि कटिसक्यौँ। अब चाहिँ घर जाने हामी। वाउ, सिनहरू। यता हेर्नु सानो बेबी। हामी चाहिँ ताल वारी पनि आइसक्यौँ। अब जान लागेको। हामी त जान लागेको घर। अब बाई बाई। अब कुनै मान्छे जस्तो भएर
त्यता पिरो छिटो होला जस्तो लाग्यो मलाई।
हजुर। बाई। हो, हेलो ड्याडी। अब साथीहरू। यता
कताबाट जाने?
यतैबाट जाउँ न, तल्लैबाट। Bye bye, see you next time. Okay, bye bye.
हेर्दैन हो। हामी सोच्यो भन्छ आउनु पर्ने भन्छ आउनु पर्ने भन्दै फर्केर
यसलाई लिपस्टिक चाहिँ अलिक बढी नै भएछ क्या हो त।
कति रहेछ त मन यस्ता राम्रा राम्रा घर,
राम्रा राम्रा घर, राम्रा राम्रा मान्छेहरू कता कता बसिरहेछन्।
राम्रो राम्रो घरहरू छ, जता गयो उतै बस्ती, राम्रो राम्रो घर भनेपछि नेपालमा कति धनी मान्छेहरू रहेछ। त्यो नेताहरूले
अगाडि जाँदैछ।
अगाडि
हामी चाहिँ अब माथि माथितिर आउँदै गऱ्यौँ। त्यो अँध्यारो चाहिँ जङ्गल भएर
कस्तो
सबै छोडेर अब माथि माथि जान लाग्यौँ हामी।
बाङ्गो माथि उकालो हो। रमाइलो रहेछ ल हेर, नेपालीहरू कति परिश्रम गरेर कति मेहनत घरहरू बनाउँदैछ।
अलि लेक्चर सुन्न पर्यो अलिअलि।
यहाँ चाहिँ देशमा धेरै राजनीतिक भएको मान्छेहरूले चाहिँ
अब आउन लाग्यो भन्ने क्या अझै मम्मी आउन लाग्यो अब भनेको
कहाँ
जता गयो घरै घर रमाइलो ठाउँ। यता बस्नेहरू त जाडो हुन्छ, जाडो महिनामा त
भन। हामी बाबा मम्मी यता आमा फुच्चे अनि म।
पुरानो घर पनि देख्न पाउनुहुन्छ।
साली भेना चाहिँ अगाडि कुदिसक्यो। कहाँ कुद्यो कहाँ कुद्यो, माथिको बाटो गयो कि तलतिरको बाटो गयो थाहै छैन।
यहाँ बाटो जाने
कुद्दा चाहिँ कुद्यो, खै त कहाँ गयो त नि तिनीहरू त देख्दै देख्दैन त। तिनीहरू त्यहीँ जानु लाग्छ छ।
तिनीहरू पनि अगाडि
त्यो गएको हो नि दाइ एकचोटि हेर्न यो बुजुर्ग गाउँ।
के बाबु
आँखा चिम्मो भइसक्यो कुन्टेको।
छ
आउन लाग्यो। माछापुच्छ्रे गाउँ सर्दी खोला। ल सर्दी खोलामा हार्दिक स्वागत छ। सार्दी खोला। ल हामी चाहिँ सार्दी खोलामा आइपुग्यौँ, ए इन्ट्री भयौँ। अब यहाँबाट सुरु भयो हाम्रो अफरोड। ल
झन्
अब 2 किलोमिटर रहेछ त।
छ अझै।
माथि खोला भन्दा त यताको खोला राम्रो होला है।
यो बाटोहरू सबै बन्दैछ, त्यो भएर अलिकति अगाडितिर
हजुर म त
चाउरीमा बनाइरहेको
बाटो
के
त्यो त जन्मै चामल भन्ने तलतिर रहेछ। म त के थाहा।
चाउथीतिर पुरानो पुरानो घरहरू जस्तो तिनीहरू कताबाट गयो होला, यता यता गयो होला र।
बाटो गयो होला नि, त्यहाँ देखा त्यतिकै बोर्ड छ क्या हो जाने बाटो भनेर। बस त यहाँसम्म आउनु पऱ्यो।
5 मिनटमा त हिँड्ने भने त कहाँ 5 मिनट है त्यो त।
त्यो बाटो चाहिँ यहाँ निस्किन आउँछ कि बहिनी, यहाँबाट यति मात्रै कच्ची हिँड्नुपर्छ पहिला, अहिले त धेरै कच्ची हिँड्नुपर्छ।
ए गयौँ हामी चाहिँ छिर्यौँ यता। अब धेरै हामी
त्यसले हेरी यहाँ रोक्यो भने हुन्छ, त्यसले रोक्दा
welcome to Gandaki trout guys. आइपुग्यौँ हामी चाहिँ। ल इन्ट्री भयो यिनीहरूको पनि, इन्ट्री हुँदैछ गण्डकी ट्राउटभित्र।
सानो बाटो गर्दाखेरि
आइपुग्यौँ फाइनली हामी चाहिँ आइपुग्यौँ। बेग्लासँग गर्ने आज म तपाईँहरू बर्थडे चल्नु जानु।
त्यही लाभ जानु पायो।
यो त रिजर्भ गरिदिएको
आउँदो रहेछ होइन यता पनि।
किन नआउनु, गान्डुक सान्डुक त। फाइनली साथी हामीहरू चाहिँ आइपुग्यौँ भुजुङ खोला गण्डकी रेनबो ट्राउटमा। आउनुहोस् साथीहरू जाऊँ। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ। यहाँ हुनुहुन्छ मेरो मम्मी बाबा अनि सासुआमा, म छु। खेल्ने नि अहिले मजा हुन्छ नि, जाऊँ। मेरो बाबु चाहिँ सुत्यो, सधैँ सुत्छ यो चाहिँ हिँड्ने बेलामा यसरी नै। साली भेनाहरू कता गए? फाइनली मम्मीको ड्रिम चाहिँ पुरा हुँदैछ। खुसी?
खुसी छु।
ल आउनु आमा, आउनु अगाडि अगाडि। कोठे कोठेमै छोरा चाहिँ सुतेर चिसो हुने रहेछ नि है। हामी चाहिँ हेलो, इको फार्म पनि उतै रहेछ क्या, अहिले भयो भने जानु पर्ला। अनि आमा यही हेर्ने ल जाम भन्ने।
के हेर्न आएको भन्ने माछा माछा
बाबा त फर्किहाल्छु भनेको नि बाबा।
यो टायरमा
ट्राउट। अब चाहिँ हामी जान लागेको।
माछा हो,
अनि पहिला खाना अर्डर गर्नु जाऊँ ड्याडी, छिटो। अहिले मार्दै खान पाइन्छ क्या। आउनुहोस् आउनुहोस् छिटो छिटो आउनुहोस् साथीहरू।
माछा त कम नै रहेछ त यहाँ।
कस्तो लाग्यो ड्याडी? तर यिनीहरूलाई छोयो भने मर्छ अरे क्या यिनीहरूले बिचरा।
एकदम रमाइलो। माछा मात्रै बसेको।
पहिला हामी अगाडि गएर गर्दै गरौँ क्या। हेलो गाइज,
कति धेरै माछा हो त नि। एक दिन यहाँ बस्यो भने त पुरै सफा बनाइदिन्छ क्या।
कसले तपाईँहरूले
यतिको मार्नु पाउँदैन।
त्यहाँ सोध्नुपर्छ पहिला त्यो कसो भनेर।
यहाँ त छैन त फेरि। एउटा दुइटा
फोटो खिचौँ न। हामी चाहिँ फाइनली आइपुग्यौँ। कस्तो फिल भयो मम्मी, तपाईँको सपनाको उसमा आयो?
एकदम ह्याप्पी छु, खुसी छु।
खुसी ह्याप्पी? हजुर। बाबालाई
बाबा नि, बाबा भुर्जुङ खोला जान्न भनिरहेको थियो।
हो।
बाबा खुसी छ?
फकाएर लिएर आएको न।
उता हो कि ऊ त्यो देखेर आएको कि त्यहाँ।
हामी चाहिँ खाना अर्डर गरिसक्यौँ, अब एकछिनमा खाना खाने।
रमाइलो ठाउँ छ के अरे माझी कुनाभन्दा धेरै रमाइलो राम्रो ठाउँ। यहाँ त घाम पनि लाग्दैन के हो,
माझी कुना त के छ र, लाग्छ घरिघरि।
जाल हो कि है।
च्याप्प बाबु यता बाबु
हेरेको नाच दाल ल्याएको के हल्लाको
सानो।
नाच। सानो बाबु
यता चाहिँ हामी खाना कुर्दै। बाबु आमा नक्कली।
नाच।
अब हाम्रो फर्स्ट कफी आइपुग्यो।
यो हाम्रो बाबुको हो है, सिम है यो।
कफी खाने मान्छेहरू खै बाबा, खै कफी खाने मान्छे?
बाबुको चस्मा नि यता समालेर राख।
खै यस्तो अहिले स्क्रिनसट लिनुपर्छ।
यो यहाँसम्म त टप पनि लगाएको छैन। मिना तिमी फर्स्टचोटि आएको होइन? मेरो त घरै उयो हो, खालि बात मारेर भनेको होइन कि बाबुसँग बिनी बाबुसँग आयो भनेर कि म पहिले आएको भए म आउँदै आउँदिनँ थिएँ।
देखाउला नि। कफी खानुहोस्।
मलाई एकचोटि गएको ठाउँमा यस्तो टाढा टाढा हिँड्नु झगडा है, कति टाढा है बाटो। यहाँ आएको थिएन
स्याङ्जा पुग्यो बराबर
र
भनेको हजुर हिँड्दै गर्नु आउन क्या अप्ठ्यारो मानेर अब यत्रो महँगो लिन्छ अनि त्यहीबाट
कतिर नि
के
भेट्नुभयो मामालाई?
अँ आउनुभयो। खै मेरो
ए ड्याडी यसलाई के उहाँ राख्नुहुन्छ?
को छ
खाना छ नि है।
ल खाइहाल्नुहोस्, कफी लिइहाल्नु, खानामा
चिनी हाल्यो क्या यहाँ हालेछ
हाल्नु
चिनी
चिनी हालेर नपकाउने, चिनी हालेर हाल।
त्यो मेरो भए मैले त हालिसकेको छु
त्यो कसरी ए
बाबुलाई
खाना
यति हो।
तिनवटा मात्रै हो।
ए होइन होइन, एउटा होइन, अब एउटा हो।
अब एउटा, अब एउटा चिनी हाल्यो है।
आमालाई आलु भिडियो बनाऊ है सानो।
भिडियो बनाउँछ। कसले यता तेर्स्याएको थोरै खानु नि त आमा,
चिया खाँदै भात खाँदै गर्ने हो।
खाइहाल्नु नि त। हात्ती हो कि खै स्पुन आउँदैन के हाल्ने हो?
त्यही
त्यो त खस्ने होला क्या।
यो माछा हो यो चाहिँ।
खै त नसक्नु,
होइन
दाल कसले हाल्छ त हाल्नु त
ल्याएर आमालाई चाहिँ माछा मासु दिनु पर्यो।
एक पिस मासु त खानु।
माछा त
हँ हाल न हाल,
ड्याडी, हाल्नु ल। आफै आफै हाल्दै खाने है।
हालिदेऊ न सबै।
त्यो कस्तो पर्छ हाल्दै
हाल्दै हाल न, राम्रो राम्रो हालिदिनु त न।
जस्तो पत्लै जाऊ कि
मलाई ग्रेभी पर्दैन, माछा मात्रै भए।
पहिला पहिला एक पिस हाल्नु
ल भयो।
टाउको
बाबालाई देखेन नि त अलिकति हड्डी त हुन्छ होला। ल खाएँ है म नि।
पहिला चाहिँ मेरो बच्चाहरूसँग भिडियो बनाएँ, अनि मिसहरूलाई बोलाएको के।
आऊ त यसलाई समाऊ।
आमा भएर तपाईँलाई यो खानु भएन आमाले त।
आमालाई चाहिँ चिप्स मगाइदिएको छ त, आउँदै आयो।
आमा हेलो साथीहरू, हामी चाहिँ खाएर नि
बिस्तारै खाऊ, पर्खिन्छु नि।
बाबुले अन्त भात सेलायो।
टिकटक बनाएको
अब त खान्न क्या?
माछाले चारा टिपेको
फोटो खिच्ने होला फेरि।
दाल पिउँछ नि त्यो सानोमा
आमा दाल चाहियो उयो त्यो कालो थुप्रो
थिएन।
Hello guys.
एकचोटि बाबु मम्मी त देखाउनु नि बच्चाहरूलाई।
ए
स्टेप त खतरा छ क्या हाम्रो। हेलो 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 गाइज, हामी चाहिँ खाना खाएर अब फोटो खिच्नतर्फ लाग्यौँ साथीहरू। ओ my God, यो त सानो भुरा माछा रहेछ नि त। आम्मा, welcome to Gandaki ट्राउटमा। गण्डकी ट्राउटको माछा हो यो।
माछासित जाम तल।
अब हामी फर्किन ओ मरेछ नि त एउटा त, बोरा घिटी घिटी भएछ ऊ। अब हामी जान लाग्यौँ। ड्याडी छिटो न, पिङ खेल्छु न एकचोटि। अब इको फार्म जानु भ्याइन्न होला आज। ल ल, यहाँको त भ्याइएछ क्या माथि। ए यहाँ भुरा। ल है साथीहरू, अब हामी चाहिँ फर्किन। Oh my god, look at so many. पाइन्छ होला नि डुबाउनु त। कस्तो लाग्यो हजुरलाई आज?
राम्रो हेर न यहाँको नेचुरल वाटरफलहरू।
हो र हामी खै जान लाग्यौँ। अब
धारा मसँग भन्नुभयो।
Go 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 आमा, गो गो गो, छिटो गो। हेलो कान्छा, रमाइलो भइरहेको छ नि ड्याडी।
हेलो गाइस,
मात्रै बस्ने नि होइन? पिङ पनि खेल्ने हो अहिले हामी। अब यता चाहिँ यस्तो पनि रहेछ साथीहरू, घर, fish. I love Gandaki trout farm.
अच्छा भिडियो नभएर चल्छ।
ल पानी छर्किन्छ कि दिदी? स्विमिङ पुल हो साथीहरू, यो चाहिँ स्विमिङ पुल है साथीहरू। म चाहिँ यहाँको एडभर्टाइज गर्न आएको। गण्डकी रेनबो ट्राउट चाहिँ एकदम राम्रो छ, खेल्न पनि एकदम मिठो छ, छिटो छ। आउनु होला सबैजना। ये ल जाउँ।
उनले आफैले खेल्ने भनेको हो के? त्यो होइन पिङ खेल्न गयो कि नखेल्ने के? कहाँ भेडा खुट्टा दुख्ने मान्छे जानुभएको हो?
उल्टो घुमेको।
भेडा हेर्न खुट्टा दुखेको मान्छे धरी भयो रे। अँ भयो, अँ भेडा भयो,
पानी आउनु लाग्यो।
अँ भयो भयो, अँ भयो। किन घुमेको फेरि यो?
ल यता यता सबै।
हामी चाहिँ अब यहाँबाट निस्कियौँ साथीहरू, अब जान लागेको। पिङ पनि खेलियो, डरायो अलिअलि। तपाईँहरू आउँदै हुनुहुन्छ।
अहिले आफूहरू चाहिँ पानी ट्याक्सीभित्र बस्छौँ हामी।
लिमा पनि छ साथीहरू, ल हेर्नुहोस्। ल गण्डकी ट्राउट फार्म। अब चाहिँ हामी जान लागेको, बाई बाई। हामी चाहिँ गण्डकी ट्राउटबाट अब इको वाटरफल इको भिलेज कि के हो म जान लागेको। अब खाऊ खाऊ तिमी खाऊ। त्यही भएर त सबै बाटो थाहा छ बिचरा, जहाँ भने त्यहीँ टम टम लैदिनु भयो।
पोखरामा त होइन ट्याक्सी चलाएको हिसाबले।
अब हामी।
हामी चाहिँ आइपुग्यौँ साथीहरू। साली भेना आएको 2 घन्टा भइसक्यो होला।
अनि फर्किनु अब।
ए बल्ल बल्ल, ए बल्ल बल्ल। ल फोटो सट सट खिच्यो। ठाउँ त खाली छैन अरे, सबै यहाँको मान्छे नि तलै गएछ अरे खाना खान।
हामी त क्यामा आएको फोटो खिच्न मात्रै आएको त्यो रुखहरू कस्तो अर्कै डिजाइनको
फोटो खिच्न आएको। मम्मीको टिकटक बनाइदियो एउटा। हेलो मिस, कस्तो फिल भइरहेछ?
हजुर एकदम खुसी।
ल ल हिँड्नु, ल ल ल हिँड्नु, ल अगाडि फोटो खिच्न हिँड्नु।
बाबु
यो चाहिँ हाम्रो मम्मीको अर्को सपना इच्छा। कहाँ
ढुङ्गामा, त्यो ढुङ्गामाथि बसेर म
to Gandaki waterfall eco village चाहिँ यस्तो छ साथीहरू।
त्यो दाइलाई टोपी पनि उहीँ राखेर आयो।
उता हिँड्नु न, भित्रै हिँड्नु कि भित्रै। यो चाहिँ हाम्रो मम्मीको इच्छा हो, कतै घुम्न जान मन नगर्ने मान्छे यहाँ। ल पख्नै यस्तो रहेछ यता चाहिँ। के भन्छ जाने हो। ल हामी चाहिँ अब इको फार्मबाट पनि फर्किन लाग्यौँ साथीहरू। बाई बाई, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। रमाइलो भयो आजको दिन चाहिँ। All credit goes to my dear husband, thank you. अब चाहिँ हामी ट्याक्सी चढेर जान लागेको, पानी पर्ला जस्तो भइसक्यो। ओके साथीहरू, अब चाहिँ हामी जान लागेको यहाँबाट पनि। यहाँ चाहिँ छ मेरो बहिनी। Bye bye. मेरो भिडियो लास्टसम्म हेरिदिनु होला र माया गरिदिनु होला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा भेटौँ ल, बाई।